आज पनि हजुरहरूलाई महत्त्वपूर्ण विषय मन्तव्य, मन्तव्यमा औपचारिकता अनौपचारिकता। हामीले एउटै गोल मोटोल हाल्छौँ, औपचारिक मन्तव्य अथवा फर्मल स्पिच के हो र अनौपचारिक यानि कि इन्फर्मल स्पिच के हो, अनौपचारिक मन्तव्य स्पिच के हो भनेर म छर्लङ्ग पार्न चाहन्छु। म doctor Anantram KC, ARD public speaking हाम्रो यो प्रशिक्षण केन्द्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै पुरै भिडियो अन्तसम्म हेर्नुहोला र घुमाई घुमाई स्पष्ट हुनुहोस् म कुन मन्तव्य दिन गइरहेको छु, कस्तो खालको प्रस्तुति रहनेछ भन्ने कुरा पहिला क्लियर हुनुपर्छ साथीहरू। म कुन रोलबाट अथवा मेरो मन्तव्य कस्तो दिनुपर्छ भन्ने स्पष्ट जति हुन सक्यो त्यति राम्रो मन्तव्य हुनेछ। मैले अघि नै भने इन्फर्मल र फर्मल अथवा औपचारिक र अनौपचारिक। मैले नेपालीमा भन्छु पहिला। औपचारिक भनेको कुनै पनि सभा समारोहमा त्यहाँ आसन ग्रहण गराइएको छ, विशिष्ट व्यक्तित्वहरू जो सभाध्यक्ष लगायतका आसन ग्रहण गराएर एउटा सभा, औपचारिक सभा छ, त्यो त्यहाँ दिनुपर्ने मन्तव्य पनि आयोजकको तर्फबाट दिँदै हुनुहुन्छ। आयोजकको तर्फबाट बढी औपचारिक हुनुपर्छ र त्यसमा सम्बोधन लगायत, सम्बोधन मात्रै होइन, त्यहाँ हुने जुन बोल्नुपर्ने अतिथि महानुभावहरूलाई आयोजकको तर्फबाट सबैलाई समेटिएर सम्बोधन गर्दै अगाडि बढ्ने। सम्बोधनमा पनि म अलिकति थोरै समय रहनु होला कि सम्बोधन कसरी दिने त भन्दा औपचारिक मन्तव्य दिँदै गर्दा सम्बोधन समेटेर सबैलाई प्रष्टसँग सभा अध्यक्षको, आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू एवं यस संस्थाका प्रमुख फलानोज्यू, त्यस्तै गरी प्रमुख अतिथि हाम्रा माननीय एबिसिडी जो कोही मन्त्री एवं यो पार्टीका केन्द्रीय कोही व्यक्तित्व, त्यस्तै गरी विशिष्ट अतिथिज्यू द्वय, विशिष्ट फलानो फलानोमा पदसहितको त्यो व्यापक रूपमा प्रष्ट पारेर सम्बोधनसहित गएको मन्तव्य त्यो औपचारिक मन्तव्य भयो। त्यो आयोजकको तर्फबाट दिनुपर्छ। क्लियर हुन साथीहरू, क्लियर आयोजकले दिइरहँदा औपचारिक मन्तव्य प्रष्ट हुनुपर्छ। अब अनौपचारिक चाहिँ के हो त भन्दा कुनै पनि ठाउँमा, कुनै पनि समयमा, कुनै पनि बेला, कुनै पनि कुरा बोल्नु पर्यो, स्पष्टसँग बोल्नु पर्यो। पर्दा त्यहाँ कुनै शीर्षक यानि कि टपिक्स पनि हुनसक्छ, नहुन पनि सक्छ। टपिक्स हुनु राम्रो र पनि मन्तव्य दिइरहेको छ, त्यो कुनै औपचारिक होइन, केही विचार राखिरहेको छ भने त्यसलाई अनौपचारिक मन्तव्य हुन्छ। जस्तो उदाहरणका लागि ड्रेस लगाएर गर्यो, ड्रेस अथवा युनिफर्म अथवा कुनै निश्चित तोकिएको पोसाक लगाएर गरिएको छ भने त्यो औपचारिक पोसाक भयो नि, होइन त? औपचारिकता भयो नि। हाम्रो नेपाली जस्तो लगाउनु पर्ने कुराहरू विद्यालयमा लाउने विद्यार्थीहरूको युनिफर्म यानि कि पोसाक, यो पोसाक तोकिएका पोसाकहरू भनेर जसरी हुन्छ त्यस्तै गरी मन्तव्य पनि तोकिएको त्यसको स्ट्रक्चर भनौँ अथवा त्यसको चाहिँ निश्चित दायरा भित्रबाट बोलिनुपर्ने, अनिवार्य बोल्नै पर्छ, त्यसलाई फर्मल यानि कि औपचारिक मन्तव्य हुनैपर्छ, हुन्छ। यो त्यहाँ निश्चित दायरा हुन्छ, निश्चित तोकिएको कुरा हुन्छ। जस्तो उद्घोषण गर्नुपर्दा पनि निश्चित फर्मल छ भने उद्घोषण पनि फर्मल इन्फर्मल दुइटै हुन्छ। बोलिरहनु पर्ने, केही सूचना दिइरहनु पर्ने, एनाउन्स गरिरहनु पर्दा त्यो इन्फर्मल भयो। जस्तो ठुल्ठुलो उत्सव समारोहहरूमा कुनै त्यहाँ सभाहरू बनाइएको छैन अथवा भनौँ आसन ग्रहण छैन भने त्यहाँ के भयो त? त्यो के भयो? इन्फर्मल भयो। अब सभा बनाएर त्यहाँ सभामा विशिष्ट महानुभावहरू भनौँ आसन ग्रहण गराएर गरिएको र त्यो गरिरहेको उद्घोषण चाहिँ औपचारिक उद्घोषण भयो भने जस्तै मन्तव्य पनि त्यही हो। कुनै पनि शब्दलाई लियौँ, शब्द प्रयोग गर्दा सभामा एउटा मान मर्यादा सहितको राख्ने शब्दहरू, जस्तो बुवाको बारेमा भन्नु पर्यो, फादरको बारेमा भन्नु पर्यो भने अब मेरा बाउ भन्यो भने त्यो त इन्फर्मल भयो नि, अनौपचारिक भयो नि, होइन त? जस्तो मेरो बुवा, मेरो बाबा, मेरो पिताजी भन्यो भने के त्यसको पनि कति प्रतिशत औपचारिक र पिताजी नै भन्यो भने एकदमै त्यो के भयो? औपचारिक भयो। अब मेरो बुवा समेत भन्यो भने ठिकै औपचारिक हो, मेरो बाउ भन्यो भने त्यो अनौपचारिक शब्द भए जस्तै सभामा बोल्ने कुरा र विषयवस्तु पनि त्यो औपचारिक कति, अनौपचारिक कति, अर्ध औपचारिक कति, अर्ध अनौपचारिक कति भन्ने खालको कुराहरू ख्याल गर्नुपर्छ। यहाँ मैले आज मात्रै भनेको दुईवटा कुरालाई फेरि पनि ख्याल गर्नुहोस् कि औपचारिक मन्तव्य र अनौपचारिक मन्तव्य के हो, प्रष्ट भएर जानुहोस्, तपाईँको सुन्दर मन्तव्य हुनेछ। आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। व्यापक सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न साथीहरूको बाँकी छ भने गर्नुहोला। हामी हजुरहरूको भाषण र मन्तव्य कलालाई एकदमै राम्रो बनाउन प्रशिक्षणका साथसाथै यो भिडियोहरू ल्याइरहेका छौँ। धेरै धेरै धन्यवाद।